यो डे सिरम हो गाइज, यो चाहिँ 2400 रुपियाँ नेपालीको है। यो 50 SPF को सनक्रिम, यसलाई चाहिँ कति पर्यो? यो चाहिँ 3000 को गाइज, यो क्रिम सनस्क्रिन। अब के हुन्छ म गोरो हिरा जस्तो जोइ उज्याली गोरी भए त भइगयो। सो हेलो एन्ड नमस्ते everyone, welcome to my new vlog. So अहिले चाहिँ हामी कहाँ छौँ हेर्न सक्नुहुन्छ गाइज होइन, यहाँ अल्का त्यहाँभित्र छ अनि अल्का चाहिँ अहिले सपिङ गर्न आएको छ अहिले यति बेला राति गाइज 8 बजिसक्यो। सो अब छोरोको क्रिकेट खेल्ने टाइम पनि हुँदैछ अनि सपिङ खासमा अहिले यति बेला के हो भने चाहिँ भोलि चाहिँ घरमा पूजा छ गाइज होइन, यो धोतीहरू बाउनुको लागि ट्र्याक सुट अनि मेरो लागि चाहिँ रेड भने होइन, अनि रेड मेरो लागि रेड हाफ बेस्ट पाइएन आन्टी?
हजुर। यहाँ छ त काट्न लाग्यो।
कहाँ यो हो? छैन। सो मेरो लागि रेड चाहिने रे, माथि भोलि रातो लाउनु पर्ने छ, सो त्यसैले पाइएन।
एक एक मिटर त भइहाल्छ होला नि।
जुत्ताहरू हेरेर आएको थिएँ, मलाई यो जुत्ता यस्तो मन परेको थियो कि कहाँको यो वाला, यसमा ब्ल्याक भइदिए भए छोरोको लागि यस्तो राम्रो हुन्थ्यो, क्रिकेट खेल्न सजिलो हुन्थ्यो। सो छैन, भाइले ल्याइदिन्छु भनेको छ, सो पछि आएपछि लग्नु पर्ला। अनि अल्कालाई चाहिँ अहिले तनाव भइसकेको छ गाइस, भोलि दिनभरि भोकै बस्नुपर्ने छ होइन,
बा 3-4 दिनसम्म उसले लात गरेर 3-4 दिनसम्म लगातार पान नखाएर व्रत बस्छु।
योभन्दा बढी साँझ फेरि भयो यसो भने 3 जनाको भाग एक्लै खाइदिन्छ हो भने व्रत टुटाउने बेला।
नानीहरू
अनि सो मलाई पनि तनाव के हुन्छ, आजै के तनाव भइहाल्छ कि भोलि चाहिँ अब होइन व्रत छ, अहिले चाहिँ अब जे खाए पनि हुन्छ नि त, अहिले खानै मन लाग्दैन। फेरि भोलि बिहान चाहिँ कस्तो लाग्छ, यो खानु पाएँ त्यो खानु पाएँ, फेरि यस्तो भन्न नि मिल्दैन व्रत बसेको बेला, त्यो त्यस्तै बढी सोचिन्छ क्या। ठिकै छ, छिटो छिटो सामान किनेर अनि छोरीलाई क्रिकेट खेलाउनु पनि छ गाइस, पसल पनि बन्द भएको छैन।
अब यस्तो कि तिहारमा मैले लुगा किन्नु पर्दैन, तपाईँ मलाई राख्दैन ल, म भयङ्कर पर्दा।
ल जाउँ, आज अल्काले एकदमै सपिङ गरिसक्यो गाइस। अल्काले भन्दा नि अब भोलि पूजाको लागि। ओ म बाइक लिएर आएको थिएँ, यहाँदेखि हिँड्दै जानु लाग्यो झन्। ओ धकालिदिउँ यताको मम्मी। हाम्रो ढोका चाहिँ यो पहिलाको थियो नि त पुरानो, यो पार्ट कुहिसकेको छ क्या पुरै। सो रोक्नु मम्मी, म धकाल्ला, जोरले नतान्नु होला, उतातिर आइग। ल यो पसल पनि बन्द भइसक्यो गाइस, पूजाको सामानहरू पनि लगभग सबै रेडी भइसकेको छ। अब चाहिँ छोरीलाई क्रिकेट खेलाउनु मात्रै भयो। ओहो, अनि मोटो मान्छे चाहिँ यहाँनिर छन्।
Hello guys, I am so beautiful today.
अनि आज चाहिँ पसल मिलाएर चाहिँ एकदमै राम्रो देखिएको छ गाइस। छोरो कहाँबाट आएको अहिले? कहाँबाट आइसक्यो छिटो भन्छु?
My son is coming.
volleyball अहिले राति देखिन्न, यो भोलि हो।
तिमी कताबाट अहिले Talk English please.
ल अहिले नै छोरो बिहान हजुरलाई ल भयो, भोलि बिहान स्कुल जानुभन्दा अगाडि ल। त्यो होलीको हो कि त्यो पटका थोरै न हो?
तर 17 भएन बिना जुम्मुले नराम्ररी देखाउँदो।
नराम्रोलाई नराम्रो देखाउने त हो नि,
आफू दुई जोइ पनि भन्दा राम्रो लाग्छ खुट्टा।
मुनिको छैन, मुला निको देखाउँदैन। सो छोरो what time is it now?
यहाँको लाइट हाल्दैन।
ल छिटो छिटो रेडी, किट ब्याग समात, ल छिटो जाउँ। हल्का यस्तो गर्न त सटर मिलाउँदै गर, पुरै स्पेस खाली गर। भोलि बिहानै उठ्नुपर्ने हो, छोरोले पनि बिहानै नुहाउनु पर्ने हो।
म स्कुल जाँदिनँ।
भोलि स्कुल जाने होइन कि छोरो? होइन वा, भोलि स्कुल जान्न भने अहिले खुसी भइहाल्यो। भोलि पूजा छ भनेर मात्र फेरि कन्टिन्यू जानुपर्छ है सधैँ, होइन छोरो?
ओ my God.
ल जाउँ जाउँ जाउँ। जुत्ता त खै ए ब्यागमै छ है। क्रिकेट खेल्ने खालको जुत्ता छोरोसँग एउटा पनि छैन क्या, बरु बजार घुम्ने अनि हल्ला गर्ने त्यस्तो त्यस्तो मात्रै छ नि छोरो। अँ अरे झिक्क राति होइन, उही टाइम त हो नि, 8 बज्यो, 8देखि 10 ठिकै हुन्छ हामीलाई। त्यति बेलासम्म मामु सटर मिलाइसकिन्छ। गाइस हाम्रो नेट चाहिँ यहाँनिरै छ, यो गोदामको जस्ट बाहिर। सो यहाँनिर चाहिँ पहिला एकदमै फोहोर थियो गाइस, एकदमै फोहोर, सफा गरेर टक्क हामीले यो नेट लगाएको छु होइन। सो यहाँबाट चाहिँ मैले बल्ब लगाएको छ, त्यहाँ एउटा बल्ब त्यहाँ लगाएको छ, एउटा चाहिँ ब्यागमै हाल्छु गाइस। यो चाहिँ अलिक माथि छ, कसैले अब लिन खोजे पनि यो पुग्दैनन्। यहाँनिर चाहिँ अलिक होल्डर तल छ, यहाँबाट लग्न सक्छन् भने हामी यहाँको बल्ब खोलेर छोरोको किटमै राख्ने गरेको छ। सो जाउँ छोरो, हिँड्छ। ओहो छोरो कस्तो याद आयो मलाई गाइज, म त सिधै बाइक राखेर होइन यहाँ पुगेँ, टाउकोमा हेलमेट छ भन्ने पनि याद नै। फेरि कपाल काटेर आएको छु, मुख पनि धोएको छैन कि, कपाल पनि धुनै छ। हुन त यहाँ छोरो मलाई लास्टै हिजो हान्छ, हिजोको भिडियोमा हेरेर आउनु सबैले भनेको छ। सो कस्तो मिल्यो कि हेलमेट आफै आएको छ आज टाउकोमा। आज मलाई चोट त लाग्दैन क्या, म खोल्दैन अब।
मुखमा राख्छु मुख।
ए मुखमा यहाँ पनि लाउँछु यसरी अब। हो यहाँ राख अनि जाऊ, तिमी पनि अलिअलि दौडिहाल न, अलि वेट गर्छ।
म त लेफ्ट थियो।
हट राइटी हो यो भने, लेफ्टी भने उल्टा हो। हो त्यस्तो हो, उल्टा लेफ्टी। बल कति 27वटा छ नि छोरो बल?
28।
28, एउटा हरायो।
थियो, अब 27 भयो।
सपिङ गरेर आउँदा यताउता गर्दा गाइस 8:30 भइसक्यो। आज के हान्ने पहिला?
भैया।
पुल नै, सुरुमै पुल नै, डिफेन्स ड्राइभ मध्ये एक हान्नु पहिला, स्टार्ट शरीर खोल्नलाई। ड्राइभ ड्राइभ हान है पहिला, खुट्टा निकाल्नु है बलसम्म है। ठिक छ, अफमा खुट्टा निकाल, अफमा गएन खुट्टा, बलसम्म खुट्टा निस्किनु पर्यो हस्, बलको लाइनसम्म।
त म खुट्टा छाड्दैन।
सर्ट पर्फेक्ट, अलि अझ खुट्टा अफमा जानु पर्यो है छोरो। ल यो चाहिँ स्ट्रेट ड्राइभ हान्नु पर्यो। सर्ट यार, तर मलाई नहान्छेला आज। ल यो चाहिँ अन ड्राइभ हान त एउटा सर्ट, एउटा कभर ड्राइभ। ल ठिक छ, बलै यता थियो। ल एउटा अझै कभर ड्राइभ।
ठिक छ, हावामा भयो अलि झुकेर हेर, अफमा खुट्टा गएन। ठिक छ, ल एउटा स्टेप आउट हान, ल सर्ट एउटा अझ हान, पट्ट हान्नुबाट सिक्स हुनु पऱ्यो। सर्ट सर्ट पर्फेक्ट, फेरि एउटा सर्ट, सक्क सर्ट हान्ने, टक्क यसरी बललाई हेर्ने होइन, ठिक छ?
बाबा हजुर आज कपाल काटेर स्याम चोर जस्तै देख्न।
प्याक
मम्मालाई सोध्नु नि।
सोध्नु कपाल काटेर जस्तो के भन्नु। ल खेला खेला, अहिले खेल्न ध्यान देऊ। ल ठिक छ, अझै पनि है शरीर बढी नलाउनु, टाउको नै सर्ट कडक लाग्नु पऱ्यो अफमा। ठिक छ, मजाले ध्यान दिएर हेऱ्यो है बललाई, बलको लाइनसम्म पुगेर हान्यो। सर्ट
बहिनी चाहिँ यहाँ माला उनिदिनु लाग्छ भोलिको लागि। मलाई चाहिँ सर्दी लागेर एकदम गाह्रो भइरहेछ अहिले एकैछिनमा। बिहान हिजो आज बिहान लाग्यो, दिनभरि धुलोले गर्दा मुख न अलग्गै भइसक्यो। छोरोको क्रिकेट चाहिँ अहिलेसम्म सकेको छैन।
बल हेरेर है, बलसम्म अफको बल अफमा, बलसम्म खुट्टा जानु पऱ्यो। फुल टस आएछ सिक्स।
इम्पिरे इम्पिरे खुट्टै दुखेको, दुई खुट्टै जुत्ता र ऊ राखिराख्यो जुत्ता अनि एउटा ल्यो।
कोन कोन पनि ल मैले राखिदिएँ।
जुत्ता र कोन एउटा
जुत्ता झाडेर हाल्नु छोरो है, आफै दुइटै ठोकेर है। आज अझ तिनचोटि आउट भइसक्यो।
तिनचोटि कि दुईचोटि भ्याउनु।
दुईचोटि। ल हिँड्छ नि छिटो, घरै खाइछ ल पानी। पूजाको सामान सब रेडी हो, सटर क्लियर। ओहो अर्को मान्छे यहाँ के गरेर बसेको बिचरा
साथीसँग बोल्न लाग्यो बिचरा।
फुलको माला बनाउँदैछन् यहाँ, मजाले पोचा सोचा लाउनु है नानु।
भ्लगमा देखिदियो ये।
भइगयो मम्मी खाना? ल जाउँ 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 छोरो हिँड्छ खाउँ। अल्का म्याम आउनुहोस्, रुन लाग्यो
पर भोजपुरी फिल्म हेरी लग गई, भोजपुरी फिल्म हेरी बिरामी भइसिन्छ मेरो दिदी आज त।
आज अल्कालाई ज्वरो आउला जस्तो भएछ। ल जाउँ जाउँ खाना खाउँ छिटो छिटो, हिँड्छु छोरो जाउँ। सब ठाउँ सुनसान छ, सबजना खाएर अहिले आधा निन्द्रा भइसक्यो होला। हाम्रो खाना चाहिँ अब हुन्छ। यहाँ खाना रेडी छ छोरो आइसक्यो। यो चाहिँ छोरो खाना, मेरो खाना, उतो खाना कसको मम्मी? अल्काको खाना। सो हामी तिनजना खाना रेडी छ। छोरो आइसक्यो, फोन नहेर्छ लोटसेला। चिसो पुरा घटिगयो। दही छ दिन्न। अब चाहिँ खाना खाउँ, एकदमै भोक लागिसकेको छ। मैले त छोरोलाई बल फाल्दा फाल्दा म डेली थाकिहाल्छु। खाना खाउँ। अनि खानामा चाहिँ आज के छ गाइस, भात, भातको माथि घिउ, एकदमै प्योर लोकल घिउ, अनि पापड, अनि चटनी, तरकारी, दाल अनि दही। खाम स्टार्ट गरौँ गाइस। एउटा मम्मी खुर्सानी पोलिदिनु है, भोक लाग्यो।
प्याज दिँदैन आज।
हुन्छ, प्याज आज नखाउँ, भोलि पूजा छ होइन। ससोरो स्टार्ट गरौँ ल।
दिसेन।
मिच दिस्यो ल्याइछ
हजुर यता बस्यो, ममा यता बस्ले अब बिसाइयो।
आइस हजुर, यता मसँग बस्छु, मामु उता बस्छ। ल अल्का खै खाना चिस्यो त, हातले खाने कि चम्मचले?
किन चम्मचले?
हल्का
हामीहरू त अब खाएर सुतिहाल्छ, मम्मीको अझ काम छ नि यहाँ। टप्परी पूजाको माला त नानुले बनाइहाल्यो क्या।
दुनियाँलाई आधा बना खान पुरा कहाँबाट बना।
ल खाइस, खाउँ अब छोरा। मम्मीले बनाएको खाना तिमीहरूभन्दा मिठो हुन्छ यार।
ओ हामीले नखाइसो होइन,
हो भने अल्काले बनाएको खाना क्या हुन्छ?
मसला धेरै,
मसला धेरै। तिमीले बनाएको खानामा टमाटर धेरै।
नुन धेरै।
मम्मीले बनाएको खानामा ठिक्कै हुन्छ। हजुरलाई कसले बनाएको मनपर्छ छोरो?
मलाई त मेरै खाना मनपर्छ, मलाई त दिदीको खाना मिठो लाग्छ नि आफ्नो खाना।
आमा
आमाले बनाएको?
मम्माको
नाइ नाइ, अल्काले बनाएको खाना पनि मिठै हो।
म पनि कहिले बनाउने होइन यहाँ आएपछि।
नाइ नाइ, अल्काले बनाएको पनि खाना मिठो, नानुले बनाएको पनि मिठो हो, तर टमाटर हुन्छ क्या, टमाटर नकिन्ने नानु आएको दिन, अल्काले बनाएको दिन घरमा मसला नकिन्ने। कस्तो मोटी देखिन लाग्छ यता त हेरेको छु। अल्काले चाहिँ आजभोलि मलाई के सिकाएको छ, सुत्ने बेला चाहिँ फेसवासले मुख धोएर सुत्ने रे क्या। म र अल्का चाहिँ यो फेसवास युज गर्थ्यौँ गाइज, आजदेखि अल्काको फेसवास चेन्ज भइसकेको छ गाइज। मैले ल्याइदिएको फेसवास यो बिर्लेरको गाइज होइन, सानो छ, यति सानो, एक महिना 15 दिन पनि चल्दैन होला सायद अल्कालाई। अनि यसको प्राइस चाहिँ कति छ गाइज, 595 भारु भनेपछि लगभग 1000 रुपियाँ नेपालीको यत्रै। तेरो फेसवास लगाएर आयो म।
हजुरको र मेरो स्किन अलग छ देख्छ न।
बाबा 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 एक कुराहरू मेरो बुक छ, नयाँ कपी किनेको छु, त्यसमा नाम लेख्छु स्कुलमा लेखेर।
केही नहुँदो होइन, मैले आफ्नै दिएँ। हजुर नयाँ कपमा नाम लेख्नु छ? ल्याइछ नि त, लेख्छु। ब्याग कहाँ छ? डेली स्किन केयर गरे बेलासम्म सायद गोरो ह्यान्डसम चट्ट चिलिम चट भइसक्यो हुन्थ्यो होला सायद होइन। सो आज एक दिन लगाइदिउँ नि त तेरो सिरम कहाँ छ ल्या त। नाइ सुत्ने बेला के लाउँ?
सुत्नुभन्दा अगाडि त पहिला मान्छेले लुगा चेन्ज गर्छन्।
पहिला लुगा चेन्ज गर्छ, पहिला के लाउँ भन्न? कुनवाला लगाउँ? फेस सिरम ए एउटा यो पनि सिरम छ गाइज, यो चाहिँ डे हो, त्यो डे यो नाइट होइन यो वाला।
दुईटा सिरम चाहिँ, एउटा डे र एउटा नाइटको।
आज अल्कालाई स्किन केयरको प्रडक्ट ल्याइदिएको मैले, के के छ सबैको रेट भनिदिन्छु। यो डे सिरम हो गाइज, यो चाहिँ 2400 रुपियाँ नेपालीको है, यति महँगो यत्रै छ गाइज यो 2400। हेर्न सक्नुहुन्छ गाइज थोपडामा कति लगानी भइरहेछ। यो 50 SPF को सनक्रिम, यसलाई चाहिँ कति पर्यो? यो चाहिँ 3000 को गाइज यो क्रिम, सनस्क्रिन। अनि यो चाहिँ अब यसको प्राइस नभनिदिउँ गाइज होइन। सो अहिले चाहिँ म यो लाउँछु। जोही उज्याली गोरी भए त भइगयो होइन छोरो? हाम्रो छोरो तल बसेर मजाले हाम्रो कुरा सुन्दैछ। के गर्न लाग्छ यसो त्यहाँ? आइसो माथि आइसो। एउटा ब्यान्ड हुनुपर्ने क्या, यस्तो ब्यान्ड लाउने स्किन केयर गर्ने बेला।
त्यहाँ थियो त आँखा बन्द गर्छ अरे।
अब के हुन्छ म गोरो हिरा जस्तो, हिरा जस्तो त होइन, हिरा बेटे, हिरा बेटे। यो मेरो हिरा बेटे अहिले के गर्न लाग्छ सर गाइज? नयाँ कपी आज किनिदिएको थियो त्यसमा। ओ यो कपीको त पैसा दिने उल्लेको त, पछि हालिदिउला भनेको भोलि स्कुल जानेलाई दिउँला त। हस्
मेरो पैसा त दिनुपर्ने थियो, म दिइहाल्ने थिएँ पो।
यो के हो खासमा, नायासिनामाइड हो कि सेलसेलिक हो?
हेर्छ मेरो नयाँ कपी। मम्मा हेर्छ मेरो नयाँ कपी।
सेलसेलिक रहेछ।
यी पान्ना हेर्छ मेरो पान्ना।
हिरा बेटेका लड्डु, ल हिरा बेटे लड्डु नै खाता अरे।
मलाई बताऊ।
डेलीको रुटिन गाइज, अब त्यही 11 बजे सुत्ने। अब 11 बजे सुत्ने कि अब भ्लग इन्ड गर्छु, फेरि 1 घन्टा फोन युज गर्छु, फोन चलाउँछु, टिकटक फेसबुकहरू युट्युबहरू हेर्छु। सो त्यसपछि 12 बज्छ अनि त्यसपछि सुत्छु।
बाबा
हजुर हजुरलाई म्यामले के लेख्न भन्छ थाहा छ कि नै?
बाबा।
आफ्नो नाम, ए हजुरले के भन्छ अघि, नाम मेरो कपी चोरी नहोस् भनेर अल्कास लेख्छु भन्छ कि नै? अनि त्यो अल्कास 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 क्या लेख्न लाग्छ? अनि सो गाइज अब भोलि चाहिँ हाम्रो घरमा पूजा छ, भोलिको पूजाको भ्लग चाहिँ अर्को नै आउनेछ गाइज। एडिट गर्न मात्रै झ्याउ हो कि मलाई, नत्र म डेली भ्लग हाल्थेँ होइन। सो अब बढी नै 2 दिन ग्याप गरेर नत्र एक दिनको ग्यापमा डेली भ्लग हाल्न खोज्छु। यो भ्लग चाहिँ अब आज यहीँ एन्ड गर्छु। अनि आजको भ्लग चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो, मन परे लाइक गर्नु होला, कमेन्ट गर्नु होला, अनि यस्तै यस्तै भ्लग हेर्नलाई हाम्रो च्यानललाई सब्सक्राइब गरेर राख्नु होला गाइज। सो अल्कास फ्यामिलीलाई सधैँ यस्तै सपोर्ट गरेर राख्नु होला गाइज। सो कसले कसले सपोर्ट गरेर आएको छ त्यो सबै मलाई थाहा हुन्छ, मेरो फ्यामिली मेम्बरबाट कसले, मेरो इष्टमित्र, मेरो साथीहरू, मलाई थाहा छ मलाई अहिले यो पिरियडमा कसले कसले सपोर्ट गरेको छ। एक दिन चाहिँ म अवश्य खुलेर भन्नेछु सपोर्टिभहरूको नाम र कसले कसले के गरेको छ त्यो पनि सबै मलाई थाहा छ। सो यति भन्दै अब गुड नाइट भन्दै गाइज आजलाई बिदा लिन चाहन्छु। So bye, take care, see soon in next vlog.